Alright, आज प्लस भिडियो खिचेर टेस्टिङ पनि गर्दैछु। अनि आज पोइन्ट अफ भ्यू पनि खिच्नु पऱ्यो भनेको। जय शम्भु, जय शम्भु, जय श्रीराम, जय श्रीराम। अब म चाहिँ घरबाट निस्किसकेँ, अहिले चाहिँ हेर्दैछु। अब म चाहिँ रुप्ती साइड जानु छ, तपाईँहरूलाई देखाउँछु म सामानले के कस्तो हुन्छ यताउति हजुरलाई सब देखाउँछु भनेर आवाज क्लियर आउँदैन रहेछ यार। चिसो छ बिहान चाहिँ, भर्खर 7 बजिरहेको छ। अब के के हुन्छ म यसो क्याप्चर गर्ने ट्राई गर्छु। यो चाहिँ हाम्रो यो मोबाइल होल्डर चाहिँ हाम्रो एज डेडिकेटेड मामाले काठमाडौँदेखि उतिदेखि हिँड्थ्यो, अनि पाण्डे मामाले ए सरी यार चराहरू अगाडि आयो। तर आवाजहरू के कस्तो आउँछ मलाई त्यति आइडिया छैन, तर म खिच्ने ट्राई गर्छु। जुन चाहिँ अब हजुरहरूलाई गुड मर्निङ भन्दैछु, गुड मर्निङ फ्रम सन्डियर्क। अहिले चाहिँ भक्ति टोला चोक आइसकेको छ, हेरौँ हेरौँ यहाँ के कस्तो हुन्छ। मलाई चाहिँ विशेष गरी एउटा यहाँ सामान लिन आएको, जुन चाहिँ गाडी उठाउने ज्याक हुन्छ नि, जग भन्छ त्यसलाई, जग पनि भन्छ, यो लिन चाहिँ जान गइरहेको छु। जाने चाहिँ रूपदिनीर हो, जुन चाहिँ खुसीराम दाई हुनुहुन्छ, अनि खुसीराम दाईको मार्फतबाट लिने हो अरे। अनि घरको माध्यमबाट कुरा भइसकेको छ, कुराहरू भइसकेको छ। भर्खर घाम लागेको छ, सन्धिहरुको भ्यू हेर्न सक्छ, यस्तो छ, दामी छ। किन चिसो चिसो भयो कि के भयो, घाँटी दुखे जस्तो कि कस्तो कस्तो फिल भयो जस्तो पनि लागिरहेछ। म यो चाहिँ भर्खर चेक गर्दैछु, यो चाहिँ मेरो क्यामेरा एङ्गल के कस्तो आइरहेछ होइन, मैले एक्चुली मेक स्योर पनि गरेको छैन। जै अस्ति चाहिँ यस्तो राखेर थोरै चाहिँ हेरेको थिएँ हेर्नलाई, तर कति कस्तो आउँछ भन्ने कुराहरू मैले त्यति नोटिस चाहिँ गरेको छैन। मेक स्योर मैले पनि हेर्नु गर्नुपर्छ। हेरौँ लेसी, म एकछिनमा यो क्लिप पछि हजुरहरूले देखाउँछु कि होइन कस्तो क्लिपहरू आइरहेछ भनेर। रिङ्गु गोदाम यतातिर कता छ भन्ने सुनेको छु, म एकछिन कल पनि गर्नुपर्छ। जहाँनिर चाहिँ भनेअनुसार यता अगाडि यो के पम्पनिर भन्नुहुन्थ्यो, यता पम्पनिर भनेपछि जहाँनिर ट्र्याक्टरहरू के के छ भन्नुहुन्थ्यो, म गएर हेर्छु है। खुसीराम खुसीराम खुसीराम, ल एकैछिन है। ल अलराइट एभ्री वान, यो दाइ अगाडि हुनुहुन्छ, म यता छु। घाम लागेको छ बिहानको, धान सक्यो। ल्याएर अब चाहिँ बिजुली यार, के गर्नु यार, मलाई के गर्नु गाह्रो छ। कसैले बाइक चलाउने गाह्रो। ल यति भयो, किन यति साह्रो भयो, गाह्रो साह्रो भन्ने कुरा एउटै रहेछ है केटा साथीहरू। सो मैले चाहिँ यो ज्याक हालिसकेँ दाइलाई भेटेर। मिठो एउटा दामी भ्लग बनाऊँ भनेको आज केटा हो, गाह्रो छ, आवाज पुरै हावाले खाइदियो कि मजा आउन्न यार, हावाले खाइदियो भने त मजै आउन्न क्या आवाज त यार। अब के गर्नु भन त यार, थोरै मोबाइल अलिक यतिकै एङ्गल सार्नुपर्छ जस्तो लागिरह, अलि हावा कम खाइन्थ्यो कि भनेर यति राखिदिन्छु। थोरै बाइकको साइडमा हिँड्ने गर्दाखेरि सिट सिट गाह्रो छ। यहाँ फेरि एउटा फेरि अलि फन्नी खर्कमा फेरि हेलमेटमा फोन राखेर हिँडिरहेको छु, तर पनि हुन्छ नि अलि मान्छेले अक्वर्ड भयो जस्तो लाएर देखे हिँड्ने जस्तो लाग्छ है। मान्छे पर्सपेक्टिभ चाहिँ अलिक फरक छ केटा हो। त्यही हो। ए ल दाइलाई पनि भेटिसकेँ यहाँ अगाडि, ल नसक्नु गाह्रो छ, अलिक बेसी नै उठिरहेको जस्तो लाग्यो, तर दाइले हल्का बिदाबारी गरेर नि ल दाइ ल जानुपर्ने हुन्छ। दाइले क्लोजली भन्दा पनि चिन्नुहुनुहुन्छ कि, म धेरै पहिला सानोमा चाहिँ अलिक पहिला सानोमा हुँदा चाहिँ म यहीँ सन्धिखर्क हिँड्ने क्रममा चाहिँ दाइ जो हामी हाम्रो छिमेकी पनि हुनुहुन्थ्यो, गुलसन बुढा यो I love you guys.
पर्छ क्या बाइक राइड हान्नु पर्छ एकचोटि। त्यही हो केटा, राइडको मजा लिनुपर्छ। बजारको एरियामा चाहिँ अलिक सिचुएसन अलिक टफै हुन्छ कि, किनकि अलिक मान्छेहरूले फेरि टक्क हुन्छ नि त स्टक गरे जस्तो हुन्छ कि हेर्दा नि, कस्तो एउटा हुन्छ नि ए के गरिरह भन्ने खालको जस्तो कि के भन्नु, सबैलाई सम्झाउँदै बुझाउँदै हिँड्न त सक्दैन होइन र। त्यही हो, म एकचोटि इयरफोन राखेर, इयरफोन हो कि के भन्छ तर यार उ गर्नु त नि त्यो है, उस भएन के, के भन्छ माइक्रोफोन त छ छन्लाई, तर वाइड एङ्गलमा खिच्दैन, गाह्रो छ नि यार केटा, वाइड एङ्गलमा नखिच्दा त मजै नआउने के। म चाहिँ अलमोस्ट घर आइसकेको छु। हेरौँ मुजी, सबैले हुन्छ नि हेर तल्लो पर हेरे जस्तो लाग्छ, तर म तल हिँड्नुपर्छ ल। त्यो फोन ढ्याङ्ग झुन्डाउँदा त अलि अल्टरै लाग्दो रहेछ राख्न, आफूलाई अप्ठ्यारो भन्नाले भारी चाहिँ हुन्छ फिल, त्यो कारणले होइन। अब म चाहिँ यसो आज यसो म घरमा पुग्छु पहिला, साउन्डहरू के कस्तो आइरहेको छ एकचोटि साउन्ड पनि चेक गर्नु पऱ्यो। अनि if I can use microphone I will obviously हुन्छ नि त, म चेक गर्छु, त्यही नै हो। अनि म चाहिँ सकेसम्म अहिले चाहिँ ढाकाबुङ जाने प्रयास छ, सँगै ढाकाबुङ जाने पर्ने छ। यो सामान चाहिँ म घर पुऱ्याउनु पर्ने कुरा छ यसो होइन। त्यही भएर अब के भन्नु यार, अरू के यसो घर जान्छु म, यसो फ्रेस पनि फ्रेस हुन खाजा साजा यतिकै थोरै धेरै खाएर अनि म चाहिँ बल्ल घर जाने तर्खरमा यसो डिसिजन गर्छु भन्ने सोचिरहेको छु साथीहरू, त्यही नै हो। अनि आवाजहरू चाहिँ क्लियर आइरहेको छैन जस्तो लाग्छ, किनकि हावाले गर्दाखेरि माइक्रोफोन छ भनिसक्यो अघि, अनि के पो भन्छ त्यसबाट चाहिँ वाइड एङ्गल खिच्दैन कि अर्को अप्सनबाट, तर सिधै त्यो इयरफोन लगाएर फेरि हेर्नु नि त्यो कुकुर, त्यो सेतो कुकुर छ, ए कुकुरले यो चाहिँ हाम्रो छिमेकी कुकुर हो, तर मलाई पनि अलिअलि पछ्याउँछ कि समय समय। आइज गयो, ए गयो कि सरी, त्यहीँ छ हेरिरह, त्यो चिनेन, त्यसलाई चिनाउनु पर्ने छ। त्यस्तै छ साथीहरू। यो चाहिँ घोचेखोला एरिया हो, तर म यता एक्ज्याक्ट लोकेसन त दिन्न मेरो घरको, जे होस् हुन्छ नि त, हाइज्याक नगर्नु होला रे सिट त्यही नै हो। यहाँ चाहिँ ब्लग गर्दा गर्दै म चाहिँ यहाँ बाइक बाटामा राखेर गफ गरिरहेको छु यार, त्यहाँ भएन अब समस्या। घर पुग्छु म, अनि त्यसपछि देखाउँछु हजुरहरूलाई। एक त मेरो यार फोनमा चार्जर पनि लिइरहेको छैन, अनि चार्ज फेरि हुन्छ नि, कति हिजो बेलुका राति सुत्ने बेला लगाइदिएको जति चार्जर थियो नि त उति चार्जर बाहेक चार्जर नै बढाएको छैन कि, के भन्नु यार, त्यही हो। उता चाहिँ कसले कसलाई बोलाइराख्नु भएको छ। म्याम नमस्ते, सन्चै हुन्छ? So alright everyone, so I'm just checking my mic भन्छ कि के भनौँ यार, यहाँ त यार के के भइरहेछ। यहाँ हेडफोन लगाएर यसो हो कि के भन्छ सरी, हेलमेटमा चाहिँ भिडियो गर्दा चाहिँ क्लियर आएन भोइस होइन। अनि यहाँ मसँग उहिले जमाना ल्याएको यहाँ चाहिँ यो माइक्रोफोन चाहिँ छ, तर यो अति लामो छ कि उहीँ इन्टरभ्यू लिने जस्तो खालको छ, तर यहाँ आवाज चेक गर्दैछु यो मिक्सर हुन्छ कि नै, अनि आयो भने चाहिँ म यसैबाट रेकर्ड गर्छु है।